कतै आक्रोश। तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।
नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनको कार्यक्रम फायर रुममा यहाँहरूलाई स्वागत छ। म विप्लव काफ्ले। फायर रुममा हामी तथ्य खोजी गर्ने गर्छौँ। आजको अङ्कमा हामी राष्ट्रिय गुरुङहरूको राष्ट्रिय भेला राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ। तमु हिउँले छोज्दी गुरुङ राष्ट्रिय परिषदको चौथो राष्ट्रिय महाधिवेशन 14 वर्षपछि चितवनमा हुँदैछ। यही पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ केन्द्रीय अध्यक्ष रेशम गुरुङ। यहाँ कार्यक्रममा स्वागत छ। चौथो राष्ट्रिय महाधिवेशनको सिलसिलामा 14 वर्षपछि फेरि चितवन रोज्दै आइपुग्नु भएको छ।
हजुर,
यो संयोग थियो कि आवश्यकता थियो?
संयोग मात्रै भन्दा पनि हुन्छ र अहिलेको समयको आवश्यकता पनि हो। किन हो भन्नुहोला भने हाम्रो गुरुङहरू काली गण्डकी र बुढी गण्डकीको बीचको भूगोल जो अन्नपूर्ण हिमालको काखमा हाम्रो बसाइ धेरै छ, सघन बसाइ हाम्रो त्यतैतर्फ छ। तर त्यो आदिम थलोबाट आज जुम्लादेखि ताप्लेजुङसम्म चाहिँ गुरुङहरू पुगिसकेका छन्। यसोसले आजको दिनमा हाम्रो संस्थासँग चाहिँ 65वटा जिल्ला कार्य समितिहरू क्रियाशील छन्। त्यो सबैलाई भूगोलको हिसाबले सेन्टर चाहिँ चितवन पर्छ। यो कारणले गर्दाखेरि आवश्यकता पनि हो भन्न चाहन्छु। हजुर,
तपाईँहरू नेतृत्व पनि चयन गर्दै हुनुहुन्छ, 77 सदस्यीय केन्द्रीय नेतृत्व पनि यहाँ चयन गर्दै हुनुहुन्छ। तपाईँहरूको चुनाव हुन्छ कि भागबन्डा गरेर मिलाउनुहुन्छ?
यस्तो हो, हाम्रो संस्थामा चाहिँ कुनै पनि दलको प्रभाव चाहिँ 0% पनि छैन, त्यो त म भन्न सक्दिनँ। तर त्यो प्रतिशत चाहिँ लेस देन 10% छ। त्यसैले हाम्रो कुनै भागभन्डा हुँदै हुँदैन, पहिलो नम्बर। नम्बर 2 चाहिँ तपाईँको निर्वाचन त सर्वसहमति पनि त एउटा निर्वाचनको प्रक्रिया नै हो, होइन? पहिलो प्रयास त हाम्रो सर्वसहमतिकै प्रयास हुन्छ र मलाई आजको दिनसम्म मैले दोस्रो कार्यकाल चाहिँ अध्यक्षको रूपमा काम गर्दैछु र बिदा हुँदैछु। मेरो आजको दिनसम्मको कामको अनुभवले चाहिँ मलाई के आत्मविश्वास छ भने यसपल्ट हामी सर्वसहमतिमा नयाँ नेतृत्व चयन गर्छौँ।
28 र 29 गते भरतपुरको सीएमटी रिसोर्टमा यहाँहरूको महाधिवेशन हुँदैछ। नेताहरूलाई तपाईँहरूले बोलाउनु भएको छैन। तपाईँहरूले घोषणा गरे पनि उहाँहरू आउने स्थिति पनि थिएन, किनभने आचार संहिता लागू भइसकेको अवस्था छ। विगतका महाधिवेशनहरूमा तपाईँहरूको फोरम, तपाईँहरूको मञ्च राजनीति गर्ने, भाषण गर्ने थलो बनेको भएर यसपालि बोलाउँदै नबोलाउनु भयो?
त्यस्तो होइन, हाम्रो त त्यस्तो छँदै छैन भन्ने हुन्छ, होइन? तपाईँले हेर्नुभयो भने हाम्रो इतिहासदेखि नै 2049 सालमा जुन बेला मुलुकमा प्रजातन्त्र आइसकेपछि तमु छोजदी भन्ने संस्थाको स्थापना भयो। त्यस पछाडि त्यो संस्था क्रियाशील हुँदै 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 तेस्रो राष्ट्रिय महाधिवेशनसम्म पुगेको थियो। अनि अर्को चाहिँ काठमाडौँ र पोखरामा फेरि चाहिँ गुरुङ राष्ट्रिय परिषद भन्ने छुट्टै संस्था थियो। त्यो दुइटैलाई चाहिँ मिलाएर 65 सालमा चितवनमा चाहिँ एकताको राष्ट्रिय महाधिवेशन गरिएको हो। त्यो एकताको राष्ट्रिय महाधिवेशन पछाडिको इतिहासलाई जोडेर हामीले आज चौथो राष्ट्रिय महाधिवेशन गर्दैछौँ। यो चौथो राष्ट्रिय महाधिवेशनसम्म आउँदा तपाईँले हेर्नुभयो भने हाम्रोमा दलको नेतालाई हामीले बोलायौँ भने पनि के गर्ने चलन थियो भन्नुहोला भने गुरुङहरू जो विभिन्न राजनैतिक दलमा चाहिँ शीर्ष ठाउँमा पुगेका छन् उनीहरूलाई बोलाउने चलन थियो। जस्तो उदाहरणको लागि एमालेमा पृथ्वी सुब्बा गुरुङ, काङ्ग्रेसमा कुलबहादुर गुरुङ या चाहिँ माओवादीमा देवप्रसाद गुरुङ, उहाँहरूलाई त्यसरी बोलाउने चलन थियो। किन त्यस्तो गरिएको हामीले भन्नुहोला भने दलहरूसँग हामीले चाहिँ फेरि के गर्छौँ भने अरू कार्यक्रमहरूमा चाहिँ हामी बोलाउँछौँ पनि। जस्तो टुडीखेलमा तपाईँले तमुहरूको लोसार देख्नुहुन्छ, त्यहाँ जहिले पनि प्रधानमन्त्रीजी आउनुहुन्छ, होइन? र अरू पार्टीको पनि शीर्ष नेताहरू सबैलाई बोलाउँछौँ हामीले। त्यो चाहिँ आफ्नो कार्यक्रमको मोडालिटी हेरेर बोलाउने गर्छौँ। तर महाधिवेशनमा चाहिँ त्यहाँ दलहरूको प्रभावबाट चाहिँ हुन त चाहिँ दलको प्रभाव, दलको नेता नआउँदैमा त्यो प्रभाव शून्य हुने र आउँदामा एकदम प्रभाव चाहिँ धेरै हुने त्यस्तो त होइन नै। तर पनि महाधिवेशनहरूलाई चाहिँ हामीले नीति कार्यक्रम र हाम्रो नेतृत्वको चयनको विषयलाई नै हामीले प्रधान गर्ने भयो, प्रधान रूपमा चाहिँ त्यसरी लिने भएको हुनाले चाहिँ हामीले योभन्दा अगाडि पनि चाहिँ दलको नेताहरूलाई बोलाउने गरेका थिएनौँ। योभन्दा अगाडि नै हामीले काउसेतीमा गरेका थियौँ 73 सालमा, त्यो बेला पनि हामीले बोलाएको थिएनौँ। तपाईँले देख्नुभयो भने त्योभन्दा अगाडि हामीले चाहिँ बिर्तामोडमा गरेका थियौँ दोस्रो राष्ट्रिय महाधिवेशन, त्यहाँ पनि बोलाएको थिएनौँ। एक खालको ट्रेन जस्तै छ हाम्रोमा यो चाहिँ।
तपाईँहरू तमुवान प्रदेशको लागि लड्छौँ अब भन्नुभएको छ। गण्डकी प्रदेश बनेको 2075 असारमा, त्यो बेलामा तमुवान, गोर्खा, धौलागिरी लगायतका नामहरू चर्चामा थिए। अन्तत गण्डकी प्रदेश भनेर नामाकरण भयो। अब तपाईँहरू यो नामाकरण परिवर्तन गर्न सक्नुहुन्छ एक्लो प्रयासमा?
यसलाई अर्को साइडबाट हेर्नुपर्छ। तपाईँले देख्नुभयो भने संसारभरि 28वटा मुलुकहरू सङ्घीयतामा गएका छन्। सङ्घीयतामा गएका मुलुकहरूमध्ये अमेरिका जस्तो कुनै मुलुक चाहिँ जन्मदै सङ्घीय भएर जन्मेका मुलुकहरू पनि छन् र कुनै चाहिँ भारत जस्तो जहाँ विभिन्न जात जाति भाषा भाषी संस्कार संस्कृति बोकेका मान्छेहरू छन् र त्यो जुन विविधता छ त्यसलाई जोगाएर राख्न र त्यो नाउँमा भएको विभेदको अन्त गर्नको निम्ति मुलुकहरू सङ्घीयतामा जान्छन्, एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा जान्छन्। नेपाल पनि 62-63 को जनआन्दोलन पछाडि चाहिँ नेपाल चाहिँ सङ्घीयतामा जानु पर्नुको मूल कारण चाहिँ एकात्मक शासन व्यवस्थाबाट सङ्घीय शासन व्यवस्थामा जानु पर्नुको मूल कारण चाहिँ अमेरिकाको जस्तो उदाहरण होइन, यो भारतकै जस्तो उदाहरण हो। त्यसैले यदि नेपालको सङ्घीयताले यहाँको जाति भाषा धर्म संस्कार संस्कृतिलाई सम्बोधन नगर्ने हो भने नेपालमा सङ्घीयता आउनुको अर्थ रहँदैन। आजको दिनमा त्यो छ है।
तपाईँले यसो भनिरहे पनि विगतमा 14वटा प्रदेशसम्मका चर्चा चलेका थिए। राज्य पुनर्संरचना हुँदाखेरि यी विषयहरू गौण बने र 7वटा प्रदेश मात्रै बनाइए। यो बन्दासम्म त तपाईँहरूले स्वीकार्नु भएको हो नि।
होइन, तपाईँलाई त्यहाँ पहिलो कुरा के भन्छु भन्नु होला भने हाम्रो आदिवासी जनजातिहरूको माग भनेको चाहिँ 10+1 प्रदेश हुनुपर्छ भन्ने हो। मान्छेलाई सङ्घीयताको बारेमा चाहिँ जहाँसम्म म त्योभन्दा पनि अगाडि चाहिँ गण्डकी र तमुवानको कुरामा म प्रष्टसँग भन्न चाहन्छु। संविधानको व्यवस्था के हो भने प्रदेशको नाम र राजधानी तोक्नको निम्ति चाहिँ 2/3 बहुमत चाहिन्छ है।
तर 56जना मध्ये 54जनाले त स्वीकारे हो नि।
सुन्नुहोस् न, अब त्यो अङ्कगणितलाई मात्रै हेरेर हुँदैन, अर्को अङ्कगणितलाई तपाईँले हेर्नुहोस्। मान्य बिन्दु थापाजीको संयोजकत्वमा त्यहाँ काङ्ग्रेस एमाले माओवादीको 3-3 जना, के अरे चित्रबहादुर केसीजीको चाहिँ राष्ट्रिय जनमोर्चा र नयाँ शक्तिको 1 जना गरेर 11 जनाको एउटा संसदीय सुनवाई समिति थियो। परामर्श सिर्फ उसलाई चाहिँ म्यान्डेट के थियो भने पार्लियामेन्टको चाहिँ त्यो 4 नम्बर प्रदेशको पार्लियामेन्टको चाहिँ नाम र राजधानीको विषयमा जनताको मत लिएर रिपोर्ट पेश गर्ने। त्यसले 4 नम्बर प्रदेशको 11वटै जिल्लामा ऊ चाहिँ हिँड्यो, जनतासँग परामर्श गर्यो। त्यस पछाडि मान्य बिन्दु थापाजीको संयोजकत्वमा भएको त्यो टिमले बुझाएको रिपोर्टमा प्रष्टसँग हाउसमा दर्ज के गरेको छ भने त्यहाँ जम्मा 45% मान्छेको मत चाहिँ के छ गण्डकी प्रदेशको नाममा छ र 35% मान्छेको मत चाहिँ के छ भन्नु होला भने जातीय पहिचानको राज्य हुनुपर्छ, मगर तमुवान मगरात हुनुपर्छ भन्नेमा छ। त्यस पछाडि बाँकी चाहिँ विभिन्न चाहिँ मतहरू छन्। त्यो हेर्दा के देखिन्छ भन्नु होला भन्नु भने होइन होइन होइन, यस्तो हो, मगरात हामीले छोड्या होइन, मगरात हाम्रो भन्दा पनि कुनै अर्को चाहिँ फेरि समूह छन् जसले माग गरिराख्नु भएको छ, बुझ्नु भएन?
तपाईँले फेरि मगरात चाहिँ किन छोड्नुभयो अहिले? तमुवान बनाउने मगरात किन छोड्नुभयो?
त्यसैले उहाँले माग्नुहुन्छ र त्यसलाई हाम्रो समर्थन हुने हो, म्युचुअल अन्डरस्ट्यान्डिङ हुने हो। र यसलाई अर्को अर्को हिसाबले राम्रोसँग हामी बुझ्न सक्छौँ। यो त के कस्तो हो भन्नु होला भने तपाईँले देख्नुभयो भने भारतमा पहिले जुन बेला चाहिँ संविधान बनेको थियो, जुन बेला सङ्घीय संविधान लागू भएको थियो, त्यो बेला 16-17वटा राज्यहरू थियो। अहिले हेर्नुहोस् त 29वटा राज्यहरू छ। अहिले सबभन्दा पछाडि बनेको तेलङ्गाना भन्ने राज्य हेर्नुहोस् त, त्यो के को आधारमा बनेको छ? त्यहाँ भएको हेर्नुहोस् त पन्जाबदेखि लिएर सारा जति पनि प्रदेशको नामाङ्कन र ऊ छ त्यो सबै के छ भने जाति र भाषाको नाउँमा छ। अहिले त कस्तो भयो भन्नु होला भने अहिलेको जुन सङ्घीयता छ यसले त कामै गरेको छैन खासमा भन्यो भने।
एउटा चर्चा हुने गर्छ, जसो तपाईँहरू आत्मनिर्णयको अधिकारसहित एउटा छुट्टै प्रदेश चाहियो भनेर जसरी भन्नुहुन्छ, जस्तो बेलायती उपनिवेशबाट भारत उन्मुक्ति भएपछि भारतमा एक समूह जो पाकिस्तानमा रूपान्तरण भयो, पछि बङ्गलादेशमा बन्यो, राज्यहरू त बने तर त्यहाँ द्वन्द्व त यथावतै छ नि।
यस्तो त्यो उदाहरण र हामीले भन्ने खोजेको उदाहरण धेरै फरक कुरा हो।
कसरी फरक छ?
किन फरक कुरा हो भन्नु होला भने हेर्नु, सङ्घीयताले चाहिँ द्वन्द्वको व्यवस्थापन गर्ने हो, बुझ्नुभयो भने तपाईँले हेर्नुभयो भने हाम्रो जस्तो जुन मिक्स सोसाइटी छ, हाम्रो जस्तो जहाँ चाहिँ तपाईँको गुरुङको मात्रै एउटै ठाउँ छैन, मगरको मात्रै एउटै ठाउँ छैन, या लिम्बूको मात्रै एउटै ठाउँ छैन, जहाँ चाहिँ तपाईँको सघन बसाइ त छ, अरू मान्छेहरू पनि बसेको छ। एक हिसाबले भन्यो भने कल्चरल एरिया भन्छ अङ्ग्रेजीमा, सांस्कृतिक भूगोल चाहिँ निर्माण गरेको छ, तर मान्छेको बसाइ चाहिँ चारतिर चाहिँ फैलिएर बसेको। यस्तो ठाउँहरूमा हामीले के गर्नुपर्छ भन्नु होला भने नेपालको पहिलो कुरा तपाईँहरूले एउटा प्रष्टसँग के बुझ्नु पर्यो भने नेपालको मूल समस्या चाहिँ के हो त भन्दा सङ्घको सरकारले आजको दिनमा खस नेपाली भाषा बाहेक अर्को कुनै पनि भाषा सरकारी कामकाजमा प्रयोग गर्ने अधिकार पाएको छैन संविधान त।
तपाईँले 75 साल साउनमै तपाईँको राष्ट्रिय सम्मेलन गरेर आदिवासी जनजातिको बृहत राष्ट्रिय सम्मेलनले 13 बुँदे घोषणा जारी गरेको थियो नि, त्यो लागू गराउन किन नसके?
हेर्नुहोस् है, होइन यस्तो हो, यस्तो के हुन्छ भने भन्नु होला भने जब जब मुद्दा बोक्ने समुदायहरूको चाहिँ मागहरू हुन्छन् त्यो एक वर्षमै पुरा हुने, 2 वर्षमै पुरा हुने, 4 वर्षमै लागू गर्न सक्ने या 5 वर्षमै लागू गर्न सक्ने त्यस्तो हुन्न।
केही न केही परिवर्तन त आउनु पर्यो नि,
होइन होइन, परिवर्तन आएको छ नि त। दलहरूलाई जुन हिसाबले अगाडि बढाउँदैछौँ, दलहरूलाई जुन प्रभाव हामीले छोडेका छौँ त्यो त तपाईँको चाहिँ अब के अरे परिवर्तनको सङ्केत होइन र। आजको दिनमा तपाईँले हेर्नुभयो भने दलहरूको संविधान विधान हेर्नुहोस् त कहाँनिर पुगिरहेको छ, सबै सामाजिक समूहहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने बाटोमा दलहरू जाँदैछन् भने। त्यसैले तपाईँले के देख्नुपर्छ भन्नु होला नि, इन्डियामा हेर्नु न, गोर्खाल्यान्डको आन्दोलन कति अगाडिदेखि भइरहेछ, अनि पुरा भएन भनेर मान्छेले आन्दोलन छोड्दा आफ्नो मुद्दा छोड्छन्। संसारभरि हेर्नुहोस् त, जहाँ आइडेन्टिटी पोलिटिक्स छ, आइडेन्टिटी पोलिटिक्सको चाहिँ मुभमेन्टलाई तपाईँले संसारभरि हेर्नुभयो भने, र अर्को कुरा आत्मनिर्भरको अधिकार भनेर हामीले छुट्टिन पाउने सेसेसनको अधिकारको कुरामा हामीले गरेका छैनौँ।
तर त्यो खालको आरोप लगाइन्छ नि।
होइन त आरोप त जे पनि लाउँछ, आरोपको पछाडिको कुरा होइन।
जातीय राज्य माग्नु भनेको विखण्डनको एउटा त्यो स्वार्थ हो भनेर खण्डन गर्छन् नि।
होइन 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 तपाईँ होइन, सबभन्दा ठुलो कुरा भने अहिलेको नेपाल चाहिँ जातीय राज्य छ, बुझ्नु भएन? यहाँ एउटा समुदायको मान्छे मात्रैको भाषा मात्रै सरकारी कामकाजमा प्रयोग हुन्छ, एउटा समुदायको संस्कृति मात्रै नेपाली संस्कृतिको रूपमा प्रयोग भएको छ। तपाईँ होइन सुन्नुहोस् न, सुन्नुहोस्, फुलपाती बाहेक अर्को बेलामा टोडी खेलमा सेनाको चाहिँ बढाइ हुन्छ?
तपाईँहरूको सांस्कृतिक पर्वमा पनि बिदा पाउनुहुन्न यहाँहरूले,
मलाई भन्नुहोस् त, हुन्छ?
सांस्कृतिक पर्वको बिदाहरू काटिरहेछ तपाईँहरूको।
होइन सुन्नुहोस् न, सुन्नु न, त्यो कसले ल्यायो त? राज्यले चाहिँ माया दया माया गरेर दिया हो? तपाईँले आई भन्नु न सम्बोधन गर्नको लागि भनेर। राज्यले दया माया गरेर योभन्दा अगाडिको केपी ओलीको सरकारले त काटेको थियो नि त, 64मा हामीले ल्याएको पनि लो गुरुङको त लोसार पनि रहेछ नि, यसलाई बिदा दिनु पर्यो भनेर खोजेर ल्याएर दिएको हो भने अहिले तपाईँ अहिलेको दिनसम्म हेर्नुहोस् त। त्यसैले यो मुलुक चाहिँ जातीय राज्य छ, यो मुलुकलाई सबै जाति, सबै भाषा, सबै संस्कृति, सबै धर्मको साझा मुलुक बनाउन चाहन्छौँ हामी। हामीले मागेको चाहिँ साझा
जातीय सहिष्णुता सहितको भन्नुभएको छैन, त्यो सम्भव छ?
हो। अहिलेको किन नहुने त, सम्भव नहुने भने त माग्ने कुरै आउँदैन नि। सुन्नु न, अहिलेको राज्य जुन एकल जातीय राज्य छ यसलाई परिवर्तन गरेर हामी यसलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक बनाउन चाहन्छौँ।
तपाईँहरूले यो 753वटा स्थानीय तहहरू बने, यो पनि त्रुटिपूर्ण छ, हाम्रो थाक थलोलाई खण्ड खण्ड पारिया छ भन्नुभएको छ नि, कसरी?
हो, तपाईँले हेर्नुहोस् त, चेपाङको बसाइ कहाँ छ? सबभन्दा हामीले के छ भन्नु होला भने भूगोललाई राम्रोसँग ज्ञान नराखेका मान्छेहरूले रिस्ट्रक्चरिङ गर्दैछ। चेपाङलाई तपाईँले हेर्नुभयो भने गोर्खाको गण्डकी गाउँपालिकाको त्रिशुलीको किनारमा, त्यसपछि धादिङ, चितवन र मकवानपुरको पहाडी भूगोलमा जुन चेपाङ छ त्योलाई यदि एउटै चाहिँ तपाईँको अटोनोमस रिजन बनाइदिएको भए त चेपाङको लागि मात्रै प्रायोरिटीमा राखेर त्यहाँको ऐन कानुनहरू बनाउन सकिन्थ्यो नि त।
तर राज्य संरचना पुनर्संरचना गर्दाखेरि साबिकका जिल्लाहरूलाई आधार बनाइयो, साबिकका गाविसहरूलाई आधार बनाइयो, त्यो नै त्रुटिपूर्ण छ।
त्यो नै त्रुटिपूर्ण छ। तपाईँले सब सुन्नु न, त्यसलाई के गर्न सकिन्छ भन्नु होला भने जुन शर्माजीको संयोजकत्वमा बनेको आयोग थियो त्यसलाई म्यान्डेट के दिएको थियो भन्नु होला भने स्थानीय तहको संरचना त बनाउने नै हो, त्यसको नामै के थियो भने स्वायत्त क्षेत्र र संरक्षित क्षेत्र पनि बनाउने भन्ने त्यसको नाममै प्रश्न थियो, त्यो त बनेन।
कसरी सच्याउने अब? तर बनेनन्।
भनेपछि नबनाउनु चाहिँ राम्रो हो।
तपाईँहरू फेरि चुप लाएर बस्नु चाहिँ राम्रो हो।
कहाँ चुप लागेर बस्यो भने होइन, यदि चुप लागेर बसेको भए काठमाडौँको चाहिँ तपाईँको के अरे चाहिँ माइती घर मण्डलादेखि चाहिँ बानेश्वरसम्म हजारौँ पटक चाहिँ नारा जुलुस लाएर त्यहाँको अवरोध हुने कुरा चुप लागेर बसेको भए हुन्थ्यो?
तपाईँका 13 बुँदे घोषणा, 20 बुँदे, 9 बुँदे सम्झौताहरू कहाँ हराए त उसो भए?
हरा छैन। त्यो हराउने काम चाहिँ तपाईँको हराउन खोज लुकाउने काम चाहिँ सरकारले गरिरहेछ। हामी त्यसलाई खोज्दैछौँ, हामी त्यसलाई चाहिँ दबाब दिँदैछौँ।
बुझ्नु भएन?
तपाईँहरूको राष्ट्रिय महाधिवेशनमा चितवनमा तपाईँले चितवन घोषणापत्र पनि हामी जारी गर्छौँ 29 गते भन्नुभएको छ नि, के कुरामा खबरदारी गर्ने प्लान बनाइरहनु भएको छ?
होइन, यस्तो छ, के छ भन्नु होला भने हाम्रो संस्था र जनजाति महासङ्घको बिचमा चाहिँ एउटै कुरा मात्रै के फरक छ भन्नु होला भने जनजाति महासङ्घले जति राजनैतिक मुद्दाहरू उठाउँछ त्यस्तै राजनैतिक मुद्दाको अलावा गुरुङहरूको मात्रैमा चाहिँ केही न केही केन्द्रीकृत भएर अरू कुराहरू पनि हाम्रोमा आउँछ होइन। राज्यले जे जे विभेदहरू गरेको छ, उदाहरणको लागि 2 दिन अगाडि चाहिँ क्याबिनेटले के गर्यो भने विभिन्न मुलुकमा 20वटा राजदूतहरू सिफारिस गर्यो। तपाईँले हेर्नुभयो भने 20वटामा चाहिँ 2 जना चाहिँ अनुहार चाहिँ आदिवासी जनजातिको छ। 20मा 2 भने कति प्रतिशत हो? यसले मुलुक सबैको साझा बन्नतिर सङ्केत गर्छ। माया कस्तो कुरा भइरहेछ भन्नु होला भने हामीले साझा बनाउनु पर्छ भन्ने कुरा चाहिँ जातीय कुरा अरे, राज्यले एउटै समुदायको मान्छे मात्रै चाहिँ राख्न खोजेको कुरा चाहिँ एकदम राष्ट्रिय कुरा अरे, त्यस्तो पनि हुन्छ।
तपाईँहरू उत्पीडनमा पर्नुको एउटा कारण कमजोर आरक्षणका कारण पनि हो भनिन्छ नि, यो आरक्षणलाई अलि मजबुत बनाउनको लागि तपाईँहरूको दबाब खोइ
सुन्नुहोस् न, सबभन्दा ठुलो पहिलो कुरा तपाईँहरू जस्तो जो पत्रकारहरूको बुझाइ नै एकदमै कमजोर छ।
कसरी कमजोर?
किन कमजोर छ भन्नु होला भने मान्छेलाई के परेको छ भने आरक्षणका माध्यमले कमजोर मान्छेहरू मात्रै आउने भएर त्यसले मेरिटोक्रेसी चाहिँ राम्रो आउँदैन भन्ने भयो होइन। तपाईँलाई मेरो अर्को प्रश्न छ, यदि यो मुलुकमा त्यो कारणले गर्दा कमजोर मान्छेहरूको उपस्थिति भएको हो भने आरक्षणका माध्यमले निजामतीमा आजको दिनसम्म कति प्रतिशत मान्छे पुगेको छ, सेनामा कति प्रतिशत मान्छे पुगेको छ, न्याय क्षेत्रमा कति प्रतिशत मान्छे पुगेको छ? आजको दिनसम्म एउटै समुदायको मान्छेले मात्रै गर्दाखेरि किन मुलुक यस्तो भएको त? त्यसैले मेरो कुरा के छ भने मेरिटोक्रेसीको रिडिफाइन
होइन, तपाईँले गलत बुझ्नुभयो कि मैले भन्न खोजेको जसरी समावेशी समानुपातिको सिद्धान्तलाई सरकारले देशले अङ्गीकार गर्यो, यसमा जसरी प्राथमिकता पार्नु पर्थ्यो त्यो पार्न सकेन भन्ने कुरा गलत हो र भने।
होइन होइन, यस्तो यस्तो कुरा त कस्तो छ भन्नु होला भने पहिलो चरणमा तपाईँले भने जस्तै गुरुङ मगर राई लिम्बू थारूले मात्रै खायो होला, त्यसमा पनि अझै तल्लो तहको मान्छेहरूले आउन सकेन भन्नेतर्फ तपाईँको यदि सङ्केत हो भने त्योतर्फ पनि मुलुक गइरहेको छ। तपाईँले हेर्नुभयो भने आदिवासी जनजातिहरूलाई हामीले के गरेका छौँ भने 5वटा समूहमा चाहिँ विभाजित गरेका छौँ। त्यसलाई पनि उन्नत समूह छ नेवार र थकाली जस्तो, त्यसबाट सुविधा वञ्चित समूहहरू छन् गुरुङ मगर राई लिम्बू जस्तो, कोही चाहिँ तपाईँको सीमान्तकृत छन्, कोही लोप उन्मुख छन्, कोही अति लोप उन्मुख छन्। भने ल्याउने त कहाँ हो भने यसको यदि आरक्षणको व्यवस्था गर्ने हो भने त सबभन्दा ल्याउने त तलबाट ल्याउने हो, उन्नत समूहबाट लागू गर्ने त होइन, तर त्यो अति लोप उन्मुख समुदायबाट पनि लागू गर्ने हो। त्योतर्फ त मुलुक जाँदैछ। करिब करिब मान्छेको त सबैमा हेर्छ नि यो राई लिम्बू गुरुङ मगरले चाहिँ एक हिसाबको कम्पिट त गर्न सकिरहेको थियो भने राउटे कुसुन्डाले त गर्न सकेको थिएन भने त्यसलाई ल्याउने हो नि।
जस्तो यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र घोषणापत्रहरू यो कार्यान्वयन गराउनको लागि सरकार नै बाधक हो, तर फेरि रहेको सरकारले किन गर्न सक्दैन?
यस्तो नेपालको सबभन्दा ठुलो समस्या भनेको के भने कुनै पनि चाहिँ तपाईँको इन्टरनेसनल फोरममा गएर कमिट गर्ने हो भने नेपाल जो सबभन्दा अगाडि छ होइन, एकदम गरिहाल्छ, जे पनि मेरो मुलुकमा गर्छु भन्छ।
बाचा गर्न अगाडि
युएनडिपीको पनि पक्ष राष्ट्र हो, आइएलओ कन्भेन्सन 169 पनि हाम्रो चाहिँ हाउसले पास गरेको हो। हाउसले पास गरेपछि चाहिँ हरेक 5-5 वर्षमा जुन चाहिँ रिपोर्टिङ गर्नुपर्ने हो त्यो रिपोर्टिङ टाइमली भएको छैन। त्यसपछि कार्यान्वयनको लागि जुन तहमा सरकार जानुपर्ने हो त्यो काम गर्दैन। सबै के गर्छ भने पास गरिदिन्छ, तर चाहिँ लागू गर्ने बेलामा चाहिँ अगाडि सर्दैन। त्यसको लागि के गर्नु पर्यो भने हामीले फेरि चाहिँ के अरे चाहिँ हाम्रो आवाजहरू उठाउनु पर्यो। आवाजहरू उठाएपछि गर्नु यिनीहरू त समुदायगत कुरा मात्रै धेरै गर्यो भन्ने आउँछ फेरि।
तपाईँहरूको यो जल जमिन र जङ्गलमाथिको अधिकार पनि खोसिएको दृश्यहरू देखिन थालेका छन् भनेर चिन्ता गर्नुहुन्छ नि, यसलाई कसरी फर्काउने अब?
यता यस्तो छ, मुलुक के छ भन्नु होला भने जस्तै यदि तपाईँको त्रिशुलीमा चाहिँ मोटर बाटो बन्यो भने त्यहाँ चाहिँ तपाईँको डुङ्गामा चढेर माछा मारेर हिँड्ने जो बोटीहरू थियो नि, अब त्यसको अथवा चाहिँ त्यहाँ चाहिँ तपाईँको एउटा ठाउँबाट अर्को ठाउँसम्म चाहिँ बोटमा चाहिँ डुङ्गामा चाहिँ तपाईँको मान्छे तार्ने चाहिँ जुन बोटीहरूको जुन जीविकोपार्जन जसरी भइरहेको थियो भने त्यो त धेरै सानो सङ्ख्यामा छ नि। संसारभरि त्यस्तोमा के गर्ने चलन देखिन्छ भन्नु होला भने विकास त रोक्नु हुँदैन होइन, भौतिक पूर्वाधारको विकास, त्यो विकास त रोक्नु हुँदैन। तर त्योभन्दा अगाडि जुन जुन समुदायहरूले जसरी त्यो प्राकृतिक स्रोत साधनमाथि आफ्नो जीवन चाहिँ जीविकोपार्जन गरिरहेको थियो भने त्यसको वैकल्पिक उपायहरू पनि राज्यले दिनुपर्छ। किन राज्य भनेको त सबैको अभिभावक हो नि त होइन।
त्यो त अहिले तपाईँले देख्नु भने सबै कुरामा देख्नुहुन्छ नि, चाहे त्यो कुमालेको माटोको भाँडोसँग जीवन चाहिँ बिताएको कुरा होला या अथवा माझीको कुरा होला या बोटेको कुरा होला होइन, त्यो त हरेकको छ त, जसको जीवन प्रकृतिसँग अनन्यासित रूपमा चाहिँ बितिरहेको छ।
तपाईँहरू कमजोर हुनुको एउटा कारण तपाईँहरूलाई फुटाउने र शासन गर्ने।
हामी कमजोर नै छैनौँ, त्यो त एकदमै कम बुझायो। नेपालको सबभन्दा ठुलो सामाजिक समूह हो।
तपाईँहरूको माग, तपाईँहरू सामाजिक समूह हो,
तपाईँ मलाई एउटा भन्नुहोस्, 68 अहिले 69 78को त जनगणना हुन्छ, नेपालको सबभन्दा ठुलो सामाजिक समूह कुन हो?
तपाईँहरूले आफ्ना मागहरू कार्यान्वयन गर्न नसकेपछि असफल भन्नु मिल्दैन।
होइन होइन, सुन्नु न, कार्यान्वयन हामीले गराउने हो भने कस्तो कुरा गरेर?
त्यो तहमा लबिङ गर्न त पर्यो नि।
होइन होइन, लबिङ मात्रै होइन, त्यसको त आन्दोलन गर्ने लबिङ गर्ने त्यो छँदैछ जहिले पनि संसारभरि। हामीलाई मात्रै हेर्ने, अरू मुलुकहरूलाई पनि हेर्नुहोस् त एकपटक। संसार हाम्रो मात्रै कुरामा होइन, संसारभरि के गर्छन् भने शासकहरूलाई चाहिँ समुदायहरूले या चाहिँ विभेदमा पारिएका वर्ग क्षेत्रका मान्छेहरूले चाहिँ आन्दोलन गर्छन्, त्यसपछि शासकहरूलाई चाहिँ तपाईँको एउटा तहमा पुर्याउँछन्। शासक जहिले पनि गरेको सम्झौताबाट पछाडि हट्न खोज्छ। अर्को जो चाहिँ आन्दोलनकर्मी समुदाय हुन्छ उसले जहिले पनि शासकलाई घचघच्याएर के गर्नुपर्छ भने भएका कमिटमेन्टहरूलाई चाहिँ लागू गर्ने पक्षमा जानुपर्छ। त्यसैले तपाईँलाई म के करेक्सन गराउन चाहन्छु भन्नु होला भने आदिवासी जनजाति नेपालको कमजोर समूह होइन। नेपालको संसारभरि चिन्ने जम्मा दुई तिनवटा चिज मात्रै छ। नेपाल भनेर नचिन्ने मुलुकहरू धेरै छन्। आज म पनि संसारको झन्डै 40-42वटा मुलुकमा गएको छु है। तपाईँले देख्नुभयो भने त्यो सबै मुलुकले देख्दा के गर्छ, नेपाल कि चाहिँ गौतम बुद्धको जन्मभूमि भनेर चिन्छन् कि सगरमाथाको मुलुक भनेर चिन्छन्, योभन्दा पनि अगाडि चिन्ने भनेको त गोर्खालीहरूको भूमि भनेर चिन्छन्। भनेपछि यहाँ पनि हामी सबभन्दा धेरै जनसङ्ख्यामा सामाजिक समूहमा हामी देशको सबभन्दा ठुलो सामाजिक समूह हो। नेपालको विकास नहुनुको मूल कारण पनि के हो भन्नु भने सबभन्दा ठुलो या सबभन्दा धेरै जनसङ्ख्या भएको सामाजिक समूह मूल प्रवाहीकरण नभएसम्म मुलुकको त विकास हुँदैन। किन त्यहाँ त्यसको लागि के भने राज्यले यो सामाजिक समूहमा जे जेमा विभेद छ त्यो विभेदहरूको अन्त गर्ने।
त्यसको लागि के गर्ने? त्यसको लागि के गर्ने? यसको लागि संविधान संशोधन हुनु पर्यो।
किन नपर्ने त संविधान? यो संविधान यही रूपमा राख्यो भने कसरी हुन्छ? एउटै मात्रै उदाहरण भनिदिन्छु म तपाईँलाई।
संविधान संशोधन गराउनको लागि त दलहरूकै सहारा चाहिन्छ।
यस्तो हेर्नुहोस्, यो सङ्घीयता दलको चाहनाले आएको हो। मलाई एउटा कुरा भन्नुहोस् त, होइन होइन सुन्नु न, के को नेतृत्व दलले गरिराखेको भने तपाईँले?
नेतृत्व त दलले गरेको हो नि।
यो सङ्घीयता तराईमा आगो नबलेको भए, जनजातिहरूले आन्दोलन नगरेको भए सङ्घीयता काङ्ग्रेस एमाले माओवादीले गरेर ल्याएको हो?
जसले मागे उसले किन पाएन त?
कसले पाएको छैन?
सङ्घीयता तपाईँहरूको आफ्नै प्रदेशको नामको टार्न सक्नु भएको छैन,
होइन सुन्नु न, के हुन्छ भन्नु होला भने
स्वायत्त संरक्षित क्षेत्र बन्न सकेको छैन।
होइन होइन यो होइन होइन सुन्नु न, संसारभरि तपाईँले अर्को हिसाबले पनि हेर्नुहोस् क्या, पहिलोचोटि नै जुन साइजमा मागेको हो त्यो पाउँदैन, बुझ्नु भएन?
तपाईँहरूले माग्नुभयो पाउन त सक्नु भएन नि।
यदि हामीले यो 7वटा चाहिँ प्रदेशलाई अस्वीकार कति पनि चाहिँ तपाईँको स्वीकार नगरिकन अगाडि बढ्यो भने त यहाँ त धर्मनिरपेक्षताको विरुद्धमा भएका होइन, यहाँ चाहिँ राजा ल्याउनुपर्छ, हिन्दू राष्ट्र ल्याउनुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ भन्नेहरूलाई बल पुग्ने भयो नि त। त्यसैले पो हामीले के भने आउँ भने हाम्रो चाहनाभन्दा बाहिरको साइजमा आउँदा आउँदै पनि यसलाई चाहिँ तपाईँको चाहिँ एक किसिमको चाहिँ धेरै विरोध नगरिकन फेरि हाम्रो साइजमा ल्याउने प्रयास गर्ने भनेर नै हामी लागिरहेछौँ। संसारभरि तपाईँले हेर्दाखेरि एकैचोटि अहिले अमेरिकामा भएको 50-51वटा राज्यहरू पहिले एकैचोटि थिएनन्। फिलाडेल्फिया सम्मेलनमा जुन बेला चाहिँ सङ्घहरू बनेको थियो त्यो बेलामा कहाँ अहिले यो 51वटा थियो त?
यसको मतलब यहाँहरू जातीय राज्य बनाएरै छाड्नुहुन्छ
इन्डियामा कहाँ थियो त? यस्तो गलत कुरा हो। हामी जातीय राज्य भत्काएर छोड्छौँ
भनेको विगतमा भएको एकल जातीय हटाउनुहुन्छ, जसको बसोबासको आधारमा बाहुल्यता छ उसको राज्य कायम गर्नुहुन्छ।
होइन, त्यो पनि अझै करेक्सन गर्न चाहन्छु। हामी त्यो के छ भन्नु होला भने नेपालीहरू नेपालको भूगोलमा जहाँ जहाँ जुन समुदायको पहिचान छ, आदिम थलो छ, त्यहाँ उनीहरूको पहिचान मात्रै स्थापित गर्ने हो। राज्य सबैको साझा बनाउने हो, राज्य कुनै एउटा जातिको बनाउने होइन। त्यो सम्भव पनि छैन आजको मुलुकमा। र आज तपाईँको कुन चाहिँ राजनैतिक दलको नेताले या कुन चाहिँ राज्यको मान्छेले म चाहिँ एउटै समुदायको मात्रै गर्छु भनेर चाहिँ लागेको छ भन्नुहोस् त, कसैले गर्न सक्छ? यहाँ त गरिदिएको मात्रै छ। मुलुक चाहिँ जातीय राज्य छ, यसलाई हामी भत्काउन चाहन्छौँ, यसलाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक बनाउन चाहन्छौँ।
तमुवान नाम चाहिँ किन चाहियो उसो भए?
तमुवान नाम किन चाहिएको भन्नु होला भने त्यो नाउँमा हामी सबैको पहिचान छ, यसोसले चाहिएको हो। नामले कुनै पनि मुलुक चाहिँ तपाईँको त्यो जातीय राज्य हुने होइन। त्यसो हो भने त पन्जाब राखेको छ, त्यो पन्जाब जातीय राज्य हो, तेलङ्गाना जातीय राज्य हो, तामिलनाडु जातीय राज्य हो। कहाँ छ संसार भन्दै भन्नुहोस् त?
म यसको लागि त मेरो त जीवनभरको अनुभव मात्रै होइन, मेरो त पछाडि चाहिँ तपाईँको मेरो सिकाइ बुझाइ होइन, मैले यही नाउँमा मैले करिब करिब 25-30 वटा मुलुक यसकै लागि मात्रै घुमेको छु। त्यसैले म यसको लागि त राम्रोसँग बहस गर्न तयार छु।
तपाईँहरू अब नेतृत्व पनि परिवर्तन गर्दै हुनुहुन्छ, तपाईँको आफ्नो कार्यकाल पनि अब सकियो, दोहोऱ्याउने चाहना छ छैन तपाईँले भन्न सक्नुहुन्छ?
हजुर, होइन, मेरो भइसक्यो, मेरो दोस्रो कार्यकाल सकिसक्यो।
अब आउनुहुन्न, सकिसक्यो।
हजुर,
तपाईँले के गर्नुभयो, तपाईँले उल्लेख्य काम, तपाईँलाई सम्झना लायक के गर्नु जस्तो लाग्छ यहाँलाई? अधुरा काम नयाँ नेतृत्वले यो गरिदियोस् भन्ने के छ चाहना?
मेरो कार्यकालमा सबभन्दा पहिले सार्क सम्मेलन गऱ्यौँ गुरुङहरूको। गुरुङहरू जो सार्कभित्र बसोबास गर्थे, भारतमा, भुटानमा, बङ्गलादेशमा बसेका, नेपालमा बसेका गुरुङहरूको सार्क सम्मेलन हामीले धरानमा गऱ्यौँ। काठमाडौँमा चाहिँ 37वटा देशबाट भौतिक रूपमा उपस्थित भएर चाहिँ अन्तर्राष्ट्रिय तमु सम्मेलन गऱ्यौँ। त्यस पछाडि काठमाडौँमा हाम्रो आफ्नै चाहिँ तपाईँको एक रोपनी जग्गामा आफ्नै चाहिँ भवन सम्पन्न गऱ्यौँ। त्यो मेरै कार्यकालमा सम्पन्न भएको हो। तपाईँले देख्नुभयो भने योभन्दा अगाडि चाहिँ गुरुङहरूको संस्थाको सङ्गठन चाहिँ यसको सङ्गठनको विस्तार चाहिँ 40-42वटा जिल्लामा देख्नुहुन्थ्यो। आज 65वटा जिल्लामा, जुम्ला जस्तो, सोलु जस्तो त्यो जिल्लाहरूमा पनि अधिवेशन गरेर चाहिँ तपाईँको गुरुङहरूको सङ्गठन विस्तार भएको छ, होइन। मेरै कार्यकालमा चाहिँ तपाईँको जुन तमु लोसारको विधा चाहिँ काटिएको थियो, होइन, योभन्दा अगाडिको खास गरिकन 2/3 नजिक भएको नेकपाको सरकार बनेको बखतमा ओलीजीको नेतृत्वमा बनेको सरकारले काटिदिएको थियो। त्यो फेरि मेरै नेतृत्वमा चाहिँ पछि हामीले फिर्ता लिन सफल भयौँ। र जुन चाहिँ देशभरि हामीले चाहिँ करिब करिब 43वटा जिल्लामा चाहिँ गुरुङहरूको चाहिँ भाषालाई 3-3 महिना अनौपचारिक रूपमा चाहिँ सिकाउन पढाउन चाहिँ हामी सफल भयौँ। त्यसैले तपाईँले देख्न सक्नुहुन्छ तेह्रथुमको गुरुङ आउनु
तपाईँले गुरुङ भाषा पढाउने, संस्कृति पढाउनको लागि पहल गर्यो भन्नुभएको छ नि, स्थानीय रूपमा सहयोग सङ्कलन गरेर पढाउनु पर्ने अवस्था त गुम्बाहरूमा अझै पनि छ नि।
होइन, यस्तो हो, त्यो अर्कै कुरा हो, गुम्बामा पढाइ हुने कुरा अर्कै कुरा हो। संविधानले व्याख्या गरेको चाहिँ सरकारी स्कुलमा चाहिँ आधारभूत तहसम्म 1 देखि 5 कक्षासम्म जसलाई प्राथमिक विद्यालय भन्थ्यौँ, अहिले आधारभूत विद्यालय अन्तर्गत छ त्यो विद्यालयहरू कक्षाहरू चाहिँ त्यसमा पढाइ हुने कुरा अर्कै कुरा हो। हाम्रो कुरा चाहिँ कस्तो भन्नु होला भने जस्तो इलामको माई मजुवा जस्तो ठाउँ छ जहाँ चाहिँ तपाईँको गुरुङहरूको मात्रै बस्ती छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ राईहरूको ठाउँमा पनि गुरुङहरूको मात्रै धेरै बस्ती भएको ठाउँ छ भने त्यहाँ के गर्ने त भन्दा अब स्कुलमा पढाइ हुँदाखेरि राई र चाहिँ तपाईँको गुरुङको विद्यार्थीको चाहिँ उस्तै उस्तै चाहिँ पपुलेसन देखिन्छ। तर हामीले चाहिँ बाहिर चाहिँ हामीले 3-3 महिना चाहिँ त्यसरी पढायौँ र 5 थरको रानीटारमा पढायौँ, रुम्जाटारको ओखलढुङ्गाको रुम्जाटारमा पढायौँ, ताप्लेजुङको चाहिँ तपाईँको गुरुङ गाउँमा पढायौँ जो चाहिँ बजारमै छ। यसरी चाहिँ हामीले देशभरि 43वटा ठाउँमा चाहिँ तपाईँको अनौपचारिक रूपमा चाहिँ 3-3 महिनाको कक्षाहरू त्यो छुट्टै हामीले डिजाइन गरेका थियौँ, जसले कारणले गर्दाखेरि तपाईँले आज के पाउनुहुन्छ परिवर्तनको रूपमा भने ताप्लेजुङको मान्छेले पनि गुरुङ भाषा चाहिँ गोर्खा र लमजुङको मान्छेसँग गफ गरेको सुन्न सक्नुहुन्छ केही मान्छेहरूको बिचमा। है। यो सबै चाहिँ मेरो विचार मेरो कार्यकालमा गरिएका चाहिँ, जस्तो हामीले काठमाडौँमा एउटा ई लाइब्रेरी भर्खरै उद्घाटन गऱ्यौँ होइन, अनि त्यसपछि लोकसेवा आयोगको तयारी कक्षाहरू सञ्चालन गऱ्यौँ है।
अधुरा काम के रहे?
अधुरा कामहरू के छन् भने लोकसेवा आयोगको तयारी कक्षाहरूलाई अझै कन्टिन्यू गर्नुपर्नेछ। काठमाडौँको हेड अफिसमा हाम्रो चाहिँ अर्को एउटा चाहिँ सङ्ग्रहालय चाहिँ बनाउनु पर्नेछ, भएको जुन सङ्गठनहरू छ त्यसलाई अपडेट राख्नुपर्नेछ। अनि दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन हाम्रो सिक्किममा हामी गर्न खोजिरहेका छौँ, त्यसको करिब करिब चाहिँ तयारीको क्रममा छ, त्यसलाई आउने समितिले गर्नुपर्नेछ। यो कामहरू छन्, आउने समितिले गर्ने कामहरू पनि छन्। तर म गर्वका साथ भन्छु, तपाईँले हेर्नुभयो भने मेरो गुरुङको संस्थामा सबभन्दा पहिलो अध्यक्ष चाहिँ प्रोफेसर गणेश बहादुर गुरुङ सर हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो, पिएन क्याम्पसको चिफ सर हुनुहुन्थ्यो। त्यसपछि चाहिँ पूर्व मान्य लालकाजी गुरुङ कर्णेल साहब हुनुहुन्थ्यो, त्यस पछाडि डाक्टर रेमबहादुर गुरुङ हुनुहुन्थ्यो, त्यसपछि प्रोफेसर सन्त गुरुङ जो सेडाको डाइरेक्टर साहब हुनुहुन्थ्यो उहाँ हुनुभयो। मभन्दा अगाडि पनि चाहिँ विश्वविद्यालय अनुदान आयोगको अध्यक्ष प्रोफेसर गणेशमान गुरुङ हुनुभयो। म मात्रै मान्छे हो जो 40 वर्षभन्दा अगाडि यो संस्थाको लिड गरेको थिएँ र दुई कार्यकाल चाहिँ मैले लिड गर्दैछु। भनेपछि तपाईँले हेर्नुभयो भने मेरो कार्यकालमा उहाँहरूले गरेको भन्दा केही न केही कामहरू भएको छ कि जस्तो मलाई लाग्छ, तर त्यो त अरूले मूल्याङ्कन गर्ने विषय हो।
फायर रुममा आइदिनु भयो, तिता मिठा कुराहरू भए, आभारी छौँ।
हजुर, एकदम तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको सञ्चार माध्यम मार्फत हाम्रा जति कुराहरू चाहिँ बाहिर ल्याउने अवसर प्राप्त भयो त्यसको निम्ति धन्यवाद छ। र म सबैलाई यो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई निवेदन गर्न चाहन्छु, 28 गते 10 बजेबाट नै हाम्रो चाहिँ तपाईँको चौथो राष्ट्रिय महाधिवेशनको समुद्घाटन CMT resort चाहिँ हाकिम चोक चितवनमा हुन गइराखेको, भरतपुरमा हुन गइराखेको छ। यहाँहरू सबैलाई उपस्थितिको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। चाहन्छु हजुर।
फायर हिउँली छोज्दी गुरुङ राष्ट्रिय परिषदको चौथो राष्ट्रिय महाधिवेशन चितवनमा हुँदैछ। यसै विषयमा कुराकानी गर्नको लागि केन्द्रीय अध्यक्ष रेशम गुरुङसँग रहेर कुराकानी गऱ्यौँ। फायर रुमबाट म विप्लव काफ्ले पनि बिदा हुन्छु। नमस्कार।
कतै आक्रोश। तथ्य खोजी गर्ने कार्यक्रम फायर रुम।